खाने चाहिँ
आन्टी हामी कहाँ आएको भन्नु त?
हामी शिला दिदीको घरमा।
हामी चाहिँ यहाँ के कुन ठाउँ हो? नक्सल। केराबारी।
नक्सलको
केराबारी पर्यो भने दिदी?
यो बेलबारी।
बेलबारी पर्ने रहेछ यो चाहिँ।
बेलबारी नक्सल, बेलबारीको नक्सल।
हाम्रो घर, हामी चाहिँ घर घङ्गर हुँदै बाटैमै पर्छ नि त नक्सल। अनि त्यहाँ चाहिँ यहाँ दिदीकोमा हाम्रो छिमेकी दिदीको खोर्सानीमा छ घर चाहिँ दिदीको पनि। अनि यहाँ चाहिँ के भन्नु अब मूल घर
मूल घर नक्सल।
नक्सल हो। यता दिदी उहाँ खाना रेडी। ल हाल्नु न दही, कस्तो राम्रो छ हेर्नु न हाम्रो खाजा त्यस्तो हुन्छ त अर्ग्यानिक।
अर्ग्यानिक।
उहाँ घङ्गरुमा हाम्रो घरमा चाहिँ मकै उसिनेर नुन खुर्सानी पिसेर चिया खाएर आयौँ। यहाँ आएर फेरि दही चिउरा खाँदा खाँदा कहाँ कहाँ अट्ने हो कि होइन।
अलिकति चिउरा झिक्नु त दिदी।
यस्तो राम्रो घर छ, म तपाईँलाई देखाउँछु ल। ल हेर्नु त यहाँ दिदीको मेहनत।
म त अलिकति
दोकान।
यता मुनि धान सुकाउनु हुँदैछ, यता चाहिँ हाम्रो घर हो त्यता छ।
खाएर आएको नि त अनि
यति खानु।
टन्नै
मकै खाइयो के खाइयो दिदी भयो मलाई।
मकै खाइयो अलिअलि। दिदी भयो है, यति नै हो, म चाहिँ थोरै खान्छु।
अघि थोरै सानो फोटो थोरै ल यति यसो यो फर्काउनु हुन्न अरे क्या, टेबलमा आएको फर्किन्न अरे क्या।
दही चिउरा। खोइ दिदी के गर्नुहुँदैछ तपाईँ थप्नु हुँदैछ?
के होला।
अनि यता हेर्नु कस्तो राम्रो छ, आफै आफ लिची नै लिची। तर यसपालि असिनाले सबै झारेछ फुल। ए अङ्कलले त गाडीभित्रै लिएर आउनुभयो त आन्टी। कुकुर त फेरि 63वटा रहेछन्। ला पऱ्यो।
मम्मीको गाडी हेर्नु मन लाग्थ्यो।
अङ्कलको जबरजस्ती सानो छ र।
भित्रै नलाइछ, अघि ल्याउनै कोसिस गर्नु हुँदै थियो।
ए यहाँ त्यत्रो घुमेर सधैँ ठाउँ।
ओ भित्र खिया परेछ कि अनि हर्पिक हालेर माझ्ने हुँदा दुलो पऱ्यो।
ल अब दही हाल्ने दिदी, यो एक रातै नै जस्तो बास्ना आयो हौ यो भैँसीको अरे। तर तपाईँले चिउरा धेर हाल्नुभयो, मैले खान सकिनँ भने त फेरि बिहोस हुन्छु म त।
सकिएला जस्तो छ।
खोइ दिदी पनि ल्याउनु न खाउँ भने।
पोला चाहिँ हो कि छैन? पोला छैन होला हौ। चिनी त हाल्नुभयो, चिनी हाल्नुभयो कि भएन आन्टी?
पोला छैन अरे दिदी,
होइन यो चिनी को हाल्नुभयो कि हाल्नु भएन अगाडि तपाईँले?
हालेको छ।
ए अगाडि चिनी हाल्नुभएको? छ्या कस्तो हुनुहुन्छ हौ।
अलिकति हालेको छ अरे हौ,
ए हालेँ हालेँ मैले त।
अलिकति हालेको छ हौ।
एक एक माना दिनुभएको छ। अब हामी त असार 15 जस्तै र नि दसैँको जस्तै याद आउँछ क्या। दसैँमा धेरै यही दही चिउरा हुन्छ नि त।
दही चिउरा कहिले कहिले खाँदा केही फरक पर्दैन।
होइन दिदी यो त राम्रो हो कि जहिले खाँदा पनि हुने हो। पाए त भेटे त हुन त। मलाई चाहिँ खासै दही चिउरा त्यति त मिठो छ, दही बास्ना मिठो आएको छ।
मिठो दही मिठो रहेछ। हालेर खानु ल बहिनी, नलजाउनु ल।
ए के लजाउनेको कुरो हुन्छ?
ए के को लाज हौ अनि। दही भैँसी ब्याएको छ, दही अक्खै पकाएछ, भित्र एक भाँडा छ अझै दही।
लजाउने कुरो हुन्छ।
लाने गरेको छ कि खाने गरेको?
हँसाउनु भयो।
एक पाखा बटुल त हिँडेको हामी त।
लानु न एक डिब्बा।
मम्मीले बिर्सिनु भएछ अघि पूर्णिमा दही त टन्नै जमाउनु भएको थियो, दुध खानु हुँदैन नि त। अनि भन्नुहुँदै थियो यति यति जमेको थियो क्या बाहिर, सम्झिँदै थियो कहीँबाट दही ल्याउनु पर्यो होला नि।
ए
हतार हामीले आन्टीको हतार फेरि अलिअलि होइन,
उनीहरू 4 बजे
जुन पनि भन्नुहुन्छ रहर पनि गर्नुहुन्छ यत्तिकै छ। अनि किन अरे भन्दा चाहिँ घरमा ससुरा बुवा हुनुहुन्छ नि त आन्टीको बुवा, अनि जाउलो दिने बेला भयो दिउँसोको खाजा, बुवा भोकले मरिसक्नुभयो, छिटो के छिटो गर्नुहुन्छ, त्यस्तो हतार लागिरहेछ उहाँ, बुवा साह्रै भइसक्नु भयो अरे जाउली। यहाँ चाहिँ हामी 7 चोटि खाइसक्यौँ।
यहाँ बस्नु न हौ दिदी, म यहाँ दही अलिअलि यहाँ बोकाइ पठाउँछु नि त।
ठिकै छ, अब हिँडेको बेलामा धेरै हतार नगरौँ न भन्छु। भयो म जिस्केर भनेको
लानु न अलिअलि।
पर्दैन
पर्दैन हौ दिदी,
पर्दैन दिदी पर्दैन, के हैरान गर्नुहुन्छ।
जिस्क्याएको त साँच्चै।
के को हैरान, आफ्नो दही लानु न लानु।
ल्याउनु ल्याउनु
हाम्रो भाइ आउनुभयो, भाइ आउनु न दही।
किन नपर्नु होइन। ल हामी अङ्कल आउनु है, हामी त खाइसक्यौँ है। कति मिठो चिसो रहेछ हौ, दही हालौँ न।
ल्याउनु पायो है भाउजू।
दही मिठो रहेछ हौ।
नानी आउनु। दिदीको काम कति होला, हामी त
ल अनि आउने बित्तिकै
ओ दिदी हाल्नु अलिअलि लत्त पारेर खानु न।
हामी त खान थाल्यौँ त।
के हो
गाडी कहाँ बाटोमा यता ल्याउनु लगाएको नि
अङ्कल पनि आउनुभयो अब खान। अङ्कल गाडी त लिएरै आउनुभएछ त भित्रै।
अब ल्याउँ भनेपछि ल्याउने अनि के गर्नु त? अब ल्याउँ भनेको मानेन नि सबैले।
यता चाहिँ दाजु हुनुहुन्छ,
बुवालाई त फोनै
जाँदैन भन्दा
के राम्रो देखेको छ त ल हेर्नु त। ल अब हामी चाहिँ अहिले खान्छौँ ल दिदीबहिनीहरू। लु अर्को के आयो मेजमान तपाईँ यहाँ हाम्रो छिमेकीकोमा? यहाँ हेर्नु न, यहाँ दही चिउरा खाइसक्न पाएको छैन, यहाँ मेजमान यस्तो आयो होइन त दिदी?
मेजमान
के हुन्छ अरे हजुरहरूको संस्कारमा, के हात माडेर दिन्छन् अरे?
हात धोएर पठाउँछन् पाहुनालाई।
बिहेमा लोकन्ती जानु।
दिदीहरूको त्यस्तो हुन्छ अरे।
लोकन्तीमा
भान्सा खाना दिने बेलामा चाहिँ
दिदीहरू लिम्बू लिम्बू के भन्छ दिदी तपाईँहरूको? लिम्बू नै हो नि नि?
लिम्बू
याखा भनेको चाहिँ के हो?
याखा भनेको लिम्बू।
याखा लिम्बू
लिम्बू याखै हो।
लिम्बू नै हो है यहाँ। ए हाम्रो यहाँ
लिम्बू याखा लिम्बू अनि अर्को के अरे देवान लिम्बू त्यस्तो हुन्छ।
देवान
कति थरीको हुन्छ नि।
दिदीहरूको त्यस्तो हुन्छ अरे। मेजमान दह्रो छ। यता दिदी सिरियस भएर बस्नुभएको छ।
याखा देवान तामाङ
खानु त कति गुलियो रहेछ।
तुम्बाम्पे चोङबाङ।
तुम्बाम्पे चोम्बाङ पन्नङबा।
दिदी ल्याएकोले हामी खाएको है।
अनि चाहिँ खाट लिम्बू।
पाहुनालाई सोध्छ यस्तो छ है दिदी बहिनीहरू।
दिदी आउनु न तपाईँ।
अनि चाहिँ
ल आए त बस्नु न हौ
आउनु न।
खास चाहिँ राईहरू चाहिँ उसमा पर्छ।
खाउँ बहिनी खाउँ, ल खाउँ।